36 पद, 36, 37 अनि 38 पद, यहाँबाट म दुई तिनवटा कुराहरू बताउन चाहन्छु जो बाइबलमा नै लेखिएको छ। लुका 2 अध्यायको 36 पदमा यसै लेखिएको छ, त्यहाँ असेराका कुलका पनुएलकी छोरी हन्ना नाउँ भएकी एउटा अगमवादिनी थिइन्। तिनी धेरै वृद्ध थिइन्। तिनी विवाहपछि 7 वर्ष मात्र आफ्नो लोग्नेसँग बसेका थिइन् र त्यसपछि विधवा रहेर 84 वर्ष पुगेकी थिइन्। तिनले कहिले मन्दिर छोड्दैन थिइन्, तर दिनरात उपवास र प्रार्थना सहित आराधनामा बिताउँदथिन्। त्यही बेला तिनीहरू कहाँ आएर तिनले परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमको उद्धारको प्रतीक्षा गर्दै बस्नेहरू सबैलाई बालकको अथवा येशू ख्रीष्टको विषयमा बताइन् भनेर भनेको छ। उहाँको अलिकति ब्याकग्राउन्डलाई, अलिकति पृष्ठभूमिलाई हेर्ने हो भनेदेखिलाई चाहिँ अब मलाई यसो लाग्छ कि एउटा जवानी उमेरदेखि नै आज यो आमाले आफ्नो जीवन प्रभुलाई दिएको अनि प्रभुको भयमा रहेको, अनि अब एउटा जवानी उमेरमा सबै छोराछोरीको विवाह हुन्छ, त्यो स्वाभाविक कुरो नै हो। अनि उसको विवाह भएको मलाई लाग्छ ऊ 20 वर्षको उमेरमा उसको विवाह भएको हुनसक्छ, किन मैले यसो अलिकति यहाँ हिसाब लाउँदै गर्दाखेरि अनि 27 वर्षको उमेरमा चाहिँ उसको श्रीमान के भएको छ, उसको श्रीमानको देहान्त भएको छ है। विवाहमा कति रमाइलो एउटा समय थियो होला, मनोरञ्जन भइराखेको थियो, नाचगान भइराखेको थियो होला, हामी यसो अनुमान लाउन सक्छौँ कति खुसी। तर 7 वर्षपछि चाहिँ त्यो परिवारमा एउटा वज्रपात, एउटा ठुलो सङ्कष्ट आएको छ। जवानी उमेरमा नै 27 वर्षको उमेरमा एउटा आफ्नो विवाह गरेको पतिलाई के भन्छ, पतिबाट छुटेर जानु अथवा उसको देहान्त हुनु त्यो सजिलो कुरो थिएन, बडो दुःखको कुरो थियो। जय मसीह, आउनुहोस्, आउनुहोस्। उमेरमा 27 वर्षको उमेरमा आफ्नो श्रीमान गुमाउँदाखेरि चाहिँ कस्तो चाहिँ भयो होला भन्ने कुरोहरू हामी अनुमान लाउन सक्छौँ। किनभने यो 2 वर्ष 20 र 21 कोरोनाको समयमा आज हामीले हाम्रो आँखाको अगाडि हामीले आफ्नो आफन्तहरू, परिवारहरू, साथीभाइहरू, मण्डलीका गुरुजनहरूलाई है हामीले गुमाउँदाखेरि एक प्रकारको त्यो 2 वर्षको माहौल यस्तो अब के भने हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ है, कुरा पनि हामी गर्न हामी चाहँदैनौँ, सम्झन पनि चाहँदैनौँ। यस्तो प्रकारको माहौल थियो, चारैतिर मृत्यु, डर, त्रासका कुराहरू थियो। अनि आज कति मान्छेले भन्छ कि अब कोरोना रोगले भन्दा पनि धेरै चाहिँ मान्छे चाहिँ डर त्रासले मान्छेको मृत्यु भएको कुराहरू हामीले देखिराखेको थियौँ है। धेरै मान्छे चाहिँ डरले गर्दाखेरि त्यो प्रकारको माहौल होइन। यस कारणले गर्दाखेरि अब त्यहाँ हुँदाखेरि संसार अब त्यहाँ थिएन, आउने जाने कुनै पनि प्रकारको त्यो प्रकारको के अरे एउटा त्यो प्रकारको एउटा वातावरण नै थिएन। एकदमै घरमा नजरबन्द, आफै नै त्यस्तो प्रकारले बसेको जस्तै प्रकारको एउटा परिस्थिति अवस्थाहरू हामीले सामना गरेर आयौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो मृत्युलाई चाहिँ एकदमै नजिकबाट देखेको कारणले गर्दाखेरि है आज धेरै मान्छेहरू विचलित भएको अवस्थाहरूमा, अनि आज यो आमाको जीवनमा 27 वर्षको एउटा जवानी उमेरमा उहाँले आफ्नो श्रीमानलाई के गरेको छ, गुमाएको छ। उसले कल्पना पनि गरेको थिएन होला। र अहिलेको समयमा हेऱ्यो भनेलाई यदि भए हामीले आफ्नो नजिकका त्यस्ता कोही पनि व्यक्तिलाई गुमाउँदाखेरि हाम्रो अवस्था, हाम्रो परिस्थिति कस्तो हुन्छ, हामीलाई केही गर्न मन पनि लाग्दैन होइन। हामीले हिजो एक दिन, हिजो मात्रै एउटा दिदीसँग हामीले बातचित गर्दै थियौँ, अनि उहाँले आफ्नो श्रीमान गुमाउनु भएको पनि झन्डै 1 वर्ष भन्नुभएको थियो। अनि उहाँले त्यही भन्दै थियो है, के गर्ने भाइ, यस्तो छ, यो छ, त्यो छ, कति कुरो गर्न मन लाग्दैन, धेरै कतिवटा कुरोहरू थियो, धेरै उहाँले कतिवटा कुरोहरू भन्दै हुनुहुन्थ्यो। अनि हामीले उहाँलाई सम्झायौँ। बाइबलमा हामी यस्ता धेरै कतिवटा कुराहरू छ जुन कुरो प्रभुले हामीलाई एउटा आशा, जीवित आशा प्रभुले हामीलाई दिनुभएको छ होइन। त्यस कारणले गर्दाखेरि अनि हामीले त्यसरी नै उहाँलाई सान्त्वना दिँदै थियौँ। अनि आज यो आमाको जीवनलाई हामी यसो कल्पना गर्न सक्छौँ, एउटा 27 वर्षको उमेरमा उसको कतिवटा सपनाहरू थियो होला, आकाङ्क्षाहरू थियो होला, यो गरौँला त्यो गरौँला, तर 7 वर्षको अवधिमा, विवाह गरेको 7 वर्षपछि चाहिँ श्रीमानलाई गुमाएको छ। यसो हामी कल्पना गर्न सक्छौँ यो जवान उमेरमा भएको यो बहिनीलाई कस्तो चाहिँ भयो होला है। तर आज मिठो कुरो चाहिँ के छ भन्दैमा चाहिँ हामीले एउटा आशिषको रूपमा लिनुपर्ने कुरो चाहिँ के छ भन्ने, सिक्नुपर्ने पाठ चाहिँ के छ भन्ने चाहिँ उहाँ चाहिँ त्यो 27 वर्षको उमेरमा आफ्नो श्रीमान गुमाए तापनि तर उहाँ चाहिँ अझै पनि परमेश्वरमा आफ्नो जीवन पूर्ण रूपले समर्पण गरेका कुराहरू। अनि अर्को कुरो चाहिँ हामीले के गर्दै के हामी तल पढ्दै गयो भनेदेखिलाई चाहिँ हामीले हेऱ्यो भन्दा परमेश्वरसँगको उसको घनिष्ठता, परमेश्वरलाई उसले गरेको आदरका कुराहरू, अनि त्यो मृत्युले, उसको श्रीमानको मृत्युले पनि आज परमेश्वरसँगको सम्बन्धमा कुनै पनि यहाँनिर 20:19 तलमाथिका कुराहरू भएकै छैन। तर पनि आज बाइबलले भनिराखेको छ ऊ हर दिन मन्दिर भनेको अब अहिलेको भाषामा हेऱ्यो भने मण्डली भनौँ न, चर्चमा जाने, सेवकाईमा उत्तिकै ध्यान दिने है। अनि यहाँनिर दिनरात उपवास बसिकन प्रार्थनामा आराधनामा लागिरहने। अनि आज यो उसले यो कुरोहरूमा एउटा निरन्तरता दिइराखेको छ। अनि 84 वर्षको उमेरसम्म उसले यो कार्यलाई पुरा गरिराखेको छ। 84 वर्षको उमेर भनेपछि त अब हाम्रो लागि धेरै अब वृद्ध हामी देख्न सक्छौँ। अहिलेको समयमा 84 वर्षको उमेर को बुढाबुढीलाई हामीले थोरै मात्रामा पाउँछौँ है। तर आज 84 वर्षमा तपाईँले 27 काट्नु भने कति हुन्छ? 57 वर्ष होइन? 57 वर्षसम्म नथाकिकन कन्सटेन्टली निरन्तर कसैको करकापमा नपरिकन उसले आफ्नो जिम्मेवारी पुरा गरेको छ। धेरै मान्छेहरू सेवकाई गर्दाखेरि मान्छेहरू थाकेको छ। म कतिजनालाई देख्छु, खै अब यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, अब त यो गर्नु पर्यो भनेर खै कति मान्छेले त्यस्तो प्रकारले विचार गरेको है, त्यस्तो कतिजना मान्छेले त्यो प्रकारले कुरा गरेको हामी सुन्छौँ, थकित भएको कुराहरू। तर आज यो आमाको जीवनमा हामीले के देख्छौँ भनेदेखिलाई चाहिँ एउटा साँचो डेडिकेसन, एउटा समर्पणता हामी देख्छौँ है, एउटा साँचो प्रतिज्ञा, एउटा परमेश्वरसँगको घनिष्ठता। अब यत्रो लामो वर्षसम्म आज परमेश्वरको काममा, सेवकाईमा, प्रार्थनामा, आराधनामा लागिरहनु भनेको चाहिँ हामीले यो कुरोबाट के देख्न सक्छौँ भन्दाखेरि चाहिँ उसले परमेश्वरलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा कसरी चिनेको थियो, कसरी लिएको थियो है। अनि आज परमेश्वरसँगको उसको सम्बन्धमा, परमेश्वरप्रतिको एउटा भक्तिको जीवनमा कुनै पनि कुरोमा सम्झौता नगरिकन उसले 57 वर्षसम्म लगातार रूपमा उसले के गरिराखेको छ? प्रभुलाई धन्यवाद दिने काममा, प्रभुलाई आराधना गर्ने काममा है, सेवकाईमा ऊ लागि परिराखेको छ, लागि परिराखेको छ। ऊ कहिले पनि म जवानी उमेरमा मैले मेरो आफ्नो श्रीमान गुमाएँ, अब म त विधवा भएँ, यस्तो भएँ, यो भएँ, त्यो भएँ भनेर उसले कहिले पनि आफ्नो परिस्थितिलाई अगाडि राखेर जिएको छैन। तर उसले त्यो परिस्थिति हुँदाहुँदै पनि, तर त्यो परिस्थितिलाई भन्दा पनि परमेश्वरबाट पाएको उसले जुन प्रकारको जिम्मेवारीलाई चाहिँ, सेवकाईलाई चाहिँ उसले के गरेको छ? अगाडि राखेको छ, प्राथमिकता दिएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो आमाको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सेवकाईको कहिले पनि लिमिटेसन भन्ने कुरोहरू हुँदैन। धेरै मान्छेले अब सेवकाई अब सक्यो, अब यस्तो भयो, यो भयो, अब अवकाश लिने, यो गर्ने, त्यो गर्ने होइन। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई आज यस्ता धेरै व्यक्तित्वहरू 100 वर्षभन्दा पनि धेरै वर्ष पुगेको व्यक्तित्वहरूलाई पनि परमेश्वरले आफ्नो कामको निम्ति चलाउनु भएको, प्रयोग गर्नुभएको कुरो हामी देख्न सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि आज संसारको कतिवटा कामहरूमा रिटायर भन्ने कुरोहरू हुन्छ, तर सेवकाईमा चाहिँ रिटायर भन्ने कुरोहरू हुँदैन। तर वृद्धको उमेर, वृद्ध भएको कारणले गर्दा सायद अब त्यति टाढो जानु नसकौँला, तर प्रार्थना गर्ने कुरोहरू, सुसमाचार सुनाउने कुराहरू, आराधना गर्ने कुराहरू, प्रभुलाई धन्यवाद दिने कुरोहरू, यसको कहिले पनि यो लिमिटेसन भन्ने कुरो, यसको यो अवकाश भन्ने कुरोहरू हुँदैन। यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरसँगको तपाईँ र हाम्रो व्यक्तिगत सम्बन्धको कुरा रहेछ। त्यस कारणले गर्दाखेरि आज यो आमाले चाहिँ यसरी बुझेका थिए। त्यस कारणले गर्दाखेरि यहाँनिर बाइबलले हामीलाई बताइराखेको छ कि उसले कहिले पनि मन्दिर छोड्दैन थिइन् र दिनरात उपवास र प्रार्थना साथ आराधनामा लागिरहने थिइन्। यति ब्युटिफुल कुरो है। अब दोस्रो कुरो चाहिँ त्यही बेला तिनीहरू कहाँ आएर तिनले परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमको उद्धारको प्रतीक्षा गर्दै बस्नेहरू सबैलाई बालक येशूको विषयमा अन्य मानिसहरूलाई सुसमाचार बताएको कुराहरू हामी देख्न सक्छौँ है। उसले परमेश्वरलाई के भन्छ यहाँ प्रार्थनामा आराधनामा मात्रै ऊ लागि परेको छैनन्, तर बालकको प्रतीक्षा सायद हुनसक्छ उसको यो आमाको एउटा हुनसक्छ, एउटा सपना हुनसक्छ, उसको एउटा इच्छा आकाङ्क्षा होला कि येशू ख्रीष्टको जन्मको विषयमा उसले सुनेको थियो। सायद हुनसक्छ उसले एउटा प्रतीक्षा गरिराखेको थियो, प्रभुसँग प्रार्थना गरिराखेको थियो, म बालक येशू ख्रीष्टको जन्म नभइन्जेलसम्म चाहिँ म मर्न चाहदिनँ। कतिजनाको हाम्रो इच्छा आकाङ्क्षाहरू हुन्छ नि, यो नभइकन चाहिँ म चाहिँ मर्न चाहदिनँ है, यस्तो भनेर कति मान्छेले त्यो प्रकारले विचार राखिराखेको हुन्छ। तर कहिलेकाहीँ साँच्चै नै आज परमेश्वरले आज हाम्रो कतिजनाको त्यो प्रार्थनालाई कदर गरिकन कहिलेकाहीँ हाम्रो इच्छाहरूलाई उहाँले पुरा हुन दिनु हुन्छ है, गर्नु पनि हुन्छ। त्यस कारणले गर्दाखेरि आज यो आमाको एउटा इच्छा, एउटा आकाङ्क्षा के थियो कि बालक यीशुको जन्म है, जन्म यो बालकलाई हेर्ने अनि त्यो प्रतीक्षा गरिराखेको, वर्षौँदेखि उसले प्रतीक्षा गरिराखेको। जब समय आयो अनि उसले आफ्नो आँखाले बालकको दर्शन गरेको छ, देखेको छ, सन्तुष्टि भएको छ। जुन कुरोको लागि मैले प्रभुसँग प्रार्थना गरेको थिएँ, जुन कुरोको लागि यतिका वर्षसम्म मैले सेवा गरिराखेको थिएँ, जुन कुरोको लागि मैले जुन प्रतीक्षा गरिराखेको थिएँ, आज त्यो प्रतीक्षा चाहिँ पुरा भएको छ है। त्यो सपना, त्यो प्रार्थना परमेश्वरले उसको जीवनमा पुरा गर्नुभएको छ। अनि आज बालकलाई उहाँले हेरेर मात्रै सन्तुष्टि भएको छैन, तर आज उसले के गरेको छ, बालकको विषयमा उद्धारको प्रतीक्षा गरेर बस्ने मानिसहरू कहाँ गएर उसले बालकको विषयमा के भनेको छ, बताएको छ। मुक्तिदाताको जन्म भएको छ। अनि वास्तविक तौरमा क्रिसमस चाहिँ यही नै हो। यो चाहिँ एउटा सिजन अफ गिभिङ है। यो चाहिँ एउटा दिने लिने होइन, तर यो चाहिँ दिने एउटा के भन्छ सिजनलाई, मौसम होइन, दिने एउटा मौसम हो। त्यस कारणले गर्दाखेरि आज यो वर्ष, अस्ति मैले चर्चमा पनि भन्दै थिएँ, हामी धेरैचोटि अब गिफ्टहरू अरूबाट हामी पाउँछौँ, राम्रो हो, गिफ्ट पाउँदा हामीलाई खुसी लाग्छ, अनि कसैले दिन्छ भन्नेलाई त्यो स्वीकार गर्नु राम्रै हो। तर मैले अस्ति भन्दै थिएँ कि यो वर्ष चाहिँ हामी सबैजनाले जति पनि आफ्नो औकातले, आफ्नो क्षमताले भ्याइ अनुसार, चाहे 50 रुपियाँ होस्, चाहे 100 रुपियाँ होस्, चाहे 200 रुपियाँ किन नहोस्, तपाईँले एकजनाको लागि, विशेष गरी स्पेसल व्यक्तिको लागि, प्रभुलाई नचिनेको व्यक्तिको लागि तपाईँले उपहार दिनुहोस् न त्यो भनेर मैले अस्ति चर्चमा भन्दै थिएँ। अनि किनभने आज त्यो दिँदाखेरि चाहिँ हामीले कमसेकम यीशु ख्रीष्टको विषयमा बताउँदाखेरि चाहिँ त्यो के हुन्छ, एउटा सुसमाचार हुन्छ। आज धेरै मान्छेले यीशु ख्रीष्ट जन्मेको त छ, क्रिसमसको विषयमा बुझिराखेको छ, तर अर्थ थाहा छैन। अनि जब तपाईँले गिफ्ट दिनुहुन्छ, दिँदाखेरि चाहिँ तपाईँले भन्नुहोस् कि यीशु ख्रीष्ट संसारमा उहाँ उद्धार मुक्तिदाता भइकन जन्मनु भएको छ। अनि जुन यीशु तपाईँ र हाम्रो निम्ति मर्नुभयो अनि उहाँले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ, उहाँमा अनन्त जीवन छ। यति छोटो कुराहरू, 15-20 सेकेन्डको कुराहरू होला। तपाईँले जब गिफ्ट दिनुहुन्छ, तपाईँले प्रेमसहित हृदयले अनि त्यो सुसमाचार पनि तपाईँले भन्नुहोस् भनेर मैले अस्ति भनिराखेको थिएँ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र हामीलाई एउटा जुन आमाले आफ्नो जिम्मेवारीलाई, आफ्नो उत्तरदायित्वलाई बुझेका थिए, अनि आज मलाई लाग्छ कि हामी प्रभुलाई प्रेम गर्ने हामी प्रभुका छोराछोरीहरूले पनि त्यो ठुलो जिम्मेवारीलाई हामीले बुझ्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि आज हामी मण्डलीहरू लागिराखेका छौँ। हाम्रो पनि 20, 22, 20 र 21, 22 3 दिनको के अरे क्यारल भइराखेको छ। अनि 23मा हाम्रो मण्डलीबाट एउटा सुसमाचारको कार्यक्रम भइरहेछ। अनि मैले भनिराखेको छु, कार्ड छापिराखेको छ, घर घरमा गएर दिनु। कमसेकम हामीले 50जना मान्छेलाई बोलायौँ भने पनि कमसेकम 10जनाले मात्रै पनि प्रभुलाई विश्वास गर्यो भनेदेखिलाई प्रभुलाई महिमा होस् है। त्यस कारण 23 तारिक हामीले सुसमाचार राखिराखेका छौँ। घर घर एउटै घर पनि नछोड्नुहोस्, एक एकवटा घरमा गएर चाहिँ त्यो अब यसपालि झन् आइतबारै परेको कारणले गर्दाखेरि राम्रो पनि भयो। अनि त्यस कारण उहाँलाई निमन्त्रणा दिनुहोस् है भनेर मैले भाइहरूलाई त्यो जिम्मेवारी दिइराखेको छु। त्यस कारणले गर्दाखेरि आज हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो काम चाहिँ प्रभुले जे कुरो तपाईँ र हामीलाई दिनुभएको छ त्यही कुरो हामीसँग जे छ त्यही कुरो उनीहरूलाई दिनुपर्ने कुराहरू। त्यस कारणले गर्दाखेरि आज बालकको विषयमा तपाईँ र मैले आज हामीले अनुभव गरेका छौँ, जीवन पाएका छौँ, शान्ति पाएका छौँ, सबै कुरोहरू हामीले जीवनमा हामीले पाएका छौँ। अनि यही कुरो चाहिँ आज मलाई लाग्छ यो वर्ष यो क्रिसमसको समयमा आज हामीले अरू अन्य मानिसहरूलाई, साथीभाइहरूलाई हामीले सायद हामीले बताउनुपर्छ, दिनुपर्छ। कुनै पनि धेरै कतिवटा माध्यमहरू छ होइन, त्यस कारणले गर्दा विभिन्न माध्यमहरू छ। अहिले हाम्रो यहाँ ब्रदर हुनुहुन्छ, उहाँले एउटा के भन्छ सोसियल मिडियाको मार्फतद्वारा उहाँले जुन कामहरू गरिराख्नु भएको छ, सङ्गीतको माध्यमद्वारा धेरै परमेश्वरले आज प्रभुको वचन के भन्छ मानिसहरू कहाँ पुर्याउनको निम्ति है विभिन्न व्यक्तित्वहरूलाई विभिन्न वरदानहरू है माध्यमहरू प्रभुले दिनुभएको छ। आज त्यो माध्यमलाई, त्यो वरदानलाई हामीले प्रभुलाई चिनाउनको निम्ति, मुक्तिदातालाई चिनाउनको निम्ति हामीले किन त्यो कुरालाई सदुपयोग नगर्ने होइन। त्यस कारण जसरी आज यो वृद्ध आमाले 84 वर्षको उमेरमा पनि आज उहाँले त्यो मिसनलाई पुरा गरे, आफ्नो सेवकाईलाई म बुढी भएँ, म यस्तो भएँ, म अशक्त छु भनेर कहिले पनि त्यो कुरालाई उसले अगाडि राखेन। तर उसको एउटै फोकस, एउटै दर्शनलाई लिएर उसले 84 वर्षको उमेरमा पनि आज ख्रीष्ट चिनाउने काम गरे, प्रभुलाई महिमा दिने, धन्यवाद दिने काम गरिराखेका कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आज यो आमाको जीवनबाट हामी यही कुरा हामी सिकौँ कि प्रभु मलाई पनि सहायता गर्नुहोस्, मेरो जीवन रहन्जेलसम्म तपाईँलाई धन्यवाद दिने कुराहरूमा, तपाईँको प्रशंसा गर्ने कुराहरूमा, होइन, अरू मानिसलाई ख्रीष्ट चिनाउने कुराहरूमा, सुसमाचार सुनाउने कुराहरूमा, प्रार्थना गर्ने कुराहरूमा, अरूलाई उत्साह दिने कुराहरूमा, जुनै पनि दान वरदान किन नहोस् न, त्यो गर्ने कुराहरूमा मलाई थकित हुनदेखि मलाई बचाउनुहोस्, होइन। त्यस कारणले गर्दा कतिचोटि आज हामी संसारमा छौँ, शरीरमा छौँ, धेरै परिस्थितिले हामी लादिएका छौँ, विभिन्न प्रकारको कतिवटा कुरोहरू, परिस्थितिहरू हामीले नसोचेका कुराहरू आउन सक्छ, रुकावटका कुराहरू आउन सक्छ। तर आज हामीले येशू ख्रीष्टलाई हामीले व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता, आज उहाँ चाहिँ तपाईँ र हाम्रो साँच्चै नै असल मित्र, हाम्रो सबैभन्दा के भने एउटा मेरो जीवनको उहाँ चाहिँ प्राथमिकता हुनुहुन्छ, पहिलो प्रेम हुनुहुन्छ भनेर हामीले त्यसरी चिनेका छौँ, निर्णय गरेका छौँ भनेर मलाई लाग्छ कि संसारको कुनै पनि परिस्थितिले, तपाईँ र मेरो कुनै पनि परिस्थितिले, कमजोरीपनाले, दुर्बलताले आज ख्रीष्ट चिनाउनको निम्ति, प्रभुलाई धन्यवाद दिनको निम्ति कुनै पनि कुरोले रोक्न सक्दैन अनि नरोकिएको पनि होस्। त्यस कारणले गर्दाखेरि आज यो वर्ष हामीले धेरै ठुलो कुरो गर्न नसके तापनि अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, कमसेकम तपाईँले एकजना दुईजनालाई है आज बालकको विषयमा, येशू ख्रीष्टको विषयमा तपाईँले बताउन सक्नुभयो भने मलाई लाग्छ कि आज तपाईँले आज छरिराख्नु भएको जुन कुरोहरू चाहिँ एक दिन परमेश्वरले साँच्चै नै त्यो उमार्ने काम प्रभुले गर्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि हामी यो आमाको जीवनको लागि, उहाँले गर्नुभएको जुन सेवकाईको लागि हामी धन्यवाद दिँदै, हामी पनि एउटा उहाँलाई सराहना गर्दै हामी पनि उहाँको जीवनबाट एउटा पाठ, एउटा शिक्षा लियौँ कि प्रभु मेरो उमेर जतिसुकै भए तापनि तर म बाँचुन्जेलसम्म चाहिँ म तपाईँलाई प्रेम गर्ने कुरामा, आदर गर्ने कुराहरूमा, तपाईँलाई धन्यवाद दिने कुराहरूमा, सेवकाई कुनै पनि कुराहरूमा म थकित हुने छैन। अनि मेरो जीवनबाट चाहिँ तपाईँ येशू प्रभु महिमित हुनुहोस्, मेरो जीवनबाट चाहिँ आज ख्रीष्ट येशू तपाईँ प्रचारिनुहोस्, तपाईँले नै महिमा लिनुहोस्। अनि मेरो जीवनबाट चाहिँ मान्छेले मेरो परिचय होइन तर येशू तपाईँको परिचय म दिन सकौँ भनेर आज हुन सकेको। त्यस कारणले गर्दाखेरि आज यो वर्षको क्रिसमसमा हामी सबैजनालाई परमेश्वरले आशीर्वाद दिउन् र विशेष गरी यस घर परिवारलाई म धन्यवाद दिन चाहन्छु। उहाँले जसरी यो मलाई मौका दिनुभयो र आज हामी यसरी मिलेर प्रभुलाई धन्यवाद दिने अवसर हामीलाई परमेश्वरले दिनुभयो र यो सुन्दर समयको लागि म परमेश्वरलाई अनि घर परिवारलाई अनि यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि म जय मसीह भन्न चाहन्छु। Merry Christmas.